टिकटकको एउटा मात्रै प्रब्लम भनेको चाहिँ कुनै पनि देशमा जतिखेर पनि बन्द हुनसक्छ यो, होइन? सो आफ्नो whatever you're doing, जे विषयमा कन्टेन्ट बनाइरहनु भएको छ, अलिकति अरू प्लेटफर्मलाई पनि इक्वली टाइम चाहिँ दिनुहोस्। Like YouTube is a good platform, होइन? अथवा फेसबुक, इन्स्टाग्राम रिल्सहरू छ। So think about it है, किनकि TikTok being a Chinese company, होइन, युएस, क्यानाडा जस्तो देशहरूमा चाहिँ छिटै बन्द हुन सक्ने हल्लाहरू पनि छ। अहिले अब कोर्ट हियरिङ पनि भइरहेको छ, होइन? सो don't be dependent एउटा मात्रै प्लेटफर्ममा। अरू प्लेटफर्म नि एक्सप्लोर गर्नुहोस् अनि त्यो प्लेटफर्ममा नै आफ्नो कन्टेन्टहरू चाहिँ डिस्ट्रिब्युट गर्न सुरु गरिहाल्नुहोस्, गर्नु भएको छैन भने। हामी चाहिँ ऱ्यान्डम नेपाली कपल भनेर युट्युब च्यानल पनि छ, होइन? टिकटकमा पनि छौँ हामी, रिल्स पनि गर्छौँ, होइन? We are in like many platforms. So because TikTok चाहिँ ब्यान हुन सक्ने रिस्क पहिलादेखि नै थियो, होइन? Because इन्डियामा ब्यान भइसक्यो हो, नेपालमा एकचोटि ब्यान भइसक्यो हो, होइन? So yeah, think about it है।